नमस्कार, म तुलसी भारद्वाज निरौला। हामीलाई शास्त्रले यो दिनमा यो काम गर्नु हुँदैन प्रष्ट रूपमा लेखेको छ र यो कुरा बार्नु हाम्रा लागि श्रेयस्कर हुन्छ, किनभने हाम्रा वैज्ञानिकहरू, अनुसन्धाताहरू, पूर्वज पुर्खाहरू यति धेरै विज्ञ हुनुहुन्थ्यो, सबै कुरा धेरै अध्ययन गरेर, धेरै अनुसन्धान गरेर त्यो सबैको सबै लेखाजोखा खोजेको कुरा जति सबै ठेलीका ठेली हामीलाई दिनु भएन, ठिक्क चाहिने चाहिने कुरा दिनुभयो। तुलसीको मोठ, पिपलको बोट, बेलपत्र अत्यन्त उपयोगी चिजहरू हुन् भनेर हामीलाई सिकाउनु भयो। यो भगवानलाई मनपर्छ, नजिकमा रोप्नु, ग्रहण लाग्छ, त्यसको असर हुन्छ, कुश, यस्ता यस्ता चिजहरू बताउनु भयो। अहिले पछिल्लो समयमा अलिअलि कुरा पत्ता लाग्दैछ, ओहो तुलसी त साह्रै ठुलो औषधि रहेछ भनेर हामी भन्छौँ। हामी आज कुराकानी गर्दैछौँ कुन दिनमा के गर्नु हुँदैन, शास्त्रले बताएको हुबहु कुराकानी। तैलम विवर्जयत षष्ठ्याम, तेल लगाएर मालिस गर्ने काम षष्ठी तिथिमा गर्नु हुँदैन स्पष्ट रूपमा बताइएको छ। सँगसँगै अष्टम्याम मांसमेव च, अष्टमी तिथिमा मासु खानु हुँदैन यसरी बताइएको छ भने क्षौरक्रिया चतुर्दश्याम, क्षौर कर्म गर्ने, कपाल काट्ने, छोट्याउने, बनाउने काम चाहिँ चतुर्दशी तिथिमा गर्नु हुँदैन। र सँगसँगै दर्शे स्त्रीसेवनम तथा भनेको औँसी तिथिमा चाहिँ पुरुष स्त्रीले सम्भोग गर्नु हुँदैन, ब्रह्मचर्य रहनुपर्छ यसरी बताइन्छ। र यी कुराहरू यति धेरै आधिकारिक छन्, यति धेरै प्रामाणिक छन् कि यो दिनमा यी कुराहरू भए भने कालान्तरमा त्यसले केही न केही ठुलो विपद निम्त्याउँछै निम्त्याउँछ भनेर हाम्रा अग्रजहरूले, ऋषिमुनिहरूले यो यो दिनमा यो यो काम गर्नु हुँदैन भनेर तोक्नु भएको छ। हामी यस किसिमका कुराहरू लिएर तपाईँ सामु उपस्थित हुँदैछौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok सबैमा तपाईँले हामीलाई प्राप्त गर्न सक्नुहुन्छ। गणेश भगवानको फोटो हाम्रो प्रोफाइल पिक्चरमा रहेको छ। हामीलाई मनपर्छ साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हामीलाई कुनै सल्लाह दिनु छ, सुझाव दिनु छ, तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ। हामीसँगबाट ज्योतिष, चिना, वास्तु, मुहुर्त हेराउनु पर्छ भने वाट्सएप नम्बरमा सम्पर्क गरेर पालो बस्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।